भिडलाई ऊर्जायुक्त बनाउनको लागि आफ्नो स्थानबाट उठेर फेरि पनि।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ गोली पनि तपाईँहरू देख्न सक्नुहुन्छ पेट्रोल पम्पमा पनि लगातार दुई चारजना युवाहरूलाई पनि उहाँहरूले।
विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। निरङ्कुशता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दरबार खाली गर, खाली गर, खाली गर। सिंहदरबार खाली गर, खाली गर, खाली गर। सिंहदरबार खाली गर, खाली गर, खाली गर।
तपाईँको परिचय?
मेरो राजेश थापा, म दमकबाट हो।
हिजो जुन जेनजीले जुन आन्दोलन गर्यो, कैयौँ युवाहरूको ज्यान पनि गयो। जस्तै गृहमन्त्री, प्रधानमन्त्रीहरू, गृहमन्त्रीले राजीनामा दिएर उम्केका छन्, प्रधानमन्त्रीले अहिलेसम्म केही भनेको छैन, के भन्न चाहनुहुन्छ?
यो हिजो जुन हामीले शान्तिपूर्ण आन्दोलन जुन ढङ्गले सुरुवात गरेको थियौँ, बिचमा जसरी प्रहरी अथवा गृहमन्त्री सिडिओले हाम्रो विद्यार्थी साथीहरूलाई गोली चलाएर मार्नुभयो, अझै पनि कतिपय हाम्रा साथीहरू घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको अझै पनि उपचारात्मक मृत्यु हुने अझै पनि चान्सेस छ। आज हामीले अझै पनि शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै गर्दा हिजो केपी ओलीको मन्त्री परिषदको बैठकले हामीलाई चाहिँ यो आन्दोलन चाहिँ स्थगित गर्न आग्रह गर्नुभएको थियो। जुन यो समयमा त्यो जुन उहाँहरूले कल्पना नगरे पनि हुन्छ। म दमकबाट हो, म केपी ओलीकै क्षेत्रबाट हो, होइन? म कुनै एउटा भारतीय सङ्गठनमा आबद्ध मान्छे। म अहिले पूर्ण रूपमा सरकार र यो व्यवस्था जुन करप्ट यो सिस्टमको विरुद्ध लडिरहेको छु। म आफैमा पनि एउटा बिरामी मान्छे हो, होइन? म दमकबाट यहाँसम्म आन्दोलनकै लागि आएको हो। हिजो 8 बजेदेखि म अहिले बिहानसम्म पनि यहीँ छु। मेरो बसाइ यहाँ कोठामा छ, कोटेश्वरमा। अझै पनि सरकारले गोली चलाउने जस्तो कार्यहरू अगाडि बढायो भने आज भोलि पर्सि जति समय लाग्छ हामीलाई यिनीहरूलाई लखाट्न, त्यो समयसम्म हामी पूर्ण रूपमा आन्दोलनमा समर्पित हुनेछौँ।
धन्यवाद। तपाईँको परिचय?
दाइ, गोली हानेर कति पैसा कमायो त्यो पुलिसले?
ल, जस्तै तपाईँहरू जुन तपाईँहरूको आन्दोलनमा आएका जुन युवाहरूले जो ज्यान गुमाए, कति घाइते छन् नि, यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहन्छु भने तिमीहरूको पनि छोराछोरी यसरी नै मरोस्, तिमीहरू पनि मरेपछि देख्छौ नि, तिमीहरूलाई थाहा हुन्छ। तिमीहरूलाई
कहिलेसम्म जानुहुन्छ आन्दोलनमा यसरी?
आन्दोलनमा हिजो म आउन पाइनँ, तर आज म आएको छु। म आज आफ्नो ज्यान दिन पनि तयार छु।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँ त आँखाबाट आँसु पनि निकालिरहनु भएको छ। यो जुन नेपाल प्रहरीले हिजो गरेको दर्दनाक हत्या थियो,
हिजो मैले टिकटकमा लाइभै हेरेको थिएँ, मैले यहाँ आउन पाइनँ, त्यही पनि मैले हेरेको थिएँ, मेरो आँखाबाट आँसु झरेको छ।
अब आगामी दिनमा पनि कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
जाम्दै तलतिर जाउँ।
मेरो नाम चाहिँ मन्दिप राजगिरी हो। मेरो घर काभ्रे पलाञ्चोक, चौडी देउराली गाउँपालिका वडा नम्बर 6 हो।
जस्तै हिजो तपाईँहरूले जुन भ्रष्टाचार विरुद्ध जुन सडकमा आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलनमा प्रहरीले गोली चलाएर कैयौँ साथीहरू, कैयौँ युवाहरूको ज्यान पनि गयो, कतिपय घाइते पनि छन्। जुन सरकारले जुन तरिकाले गोली चलायो नि, के भन्न चाहनुहुन्छ?
यो सरकारले गरेको अत्याचार दमन गरेको छ नि, जुन हामी जनताहरूप्रति देखाएको। हिजो हामी शान्तिपूर्ण आन्दोलनकै लागि आएका थियौँ। हिजो अब मेरो साथीहरूलाई गोली पनि लागेको छ। हिजो पनि म आन्दोलनमा एकदम खटिरहेको छु र अनि जुन सरकारले देखाएको दमन छ यसमा चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ र यो अहिले जुन सरकार छ यो चाहिँ तत्काल ढल्नुपर्छ र हाम्रो अहिले माग भनेको चाहिँ बालेन शाह मैदानमा उत्रिनु पर्यो। बालेन शाह यसरी स्ट्याटस मात्र हालेर भएन, उहाँलाई हाम्रो सम्पूर्ण साथ छ। उहाँको स्ट्याटसको कारणले गर्दा हिजो हामी हौसिएर आयौँ, उहाँको ठुलो आशा बोकेको छौँ। बालेन शाहलाई तत्काल मैदानमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। बालेनलाई हामी प्रधानमन्त्री बनाउने ठुलो इच्छा चाहनाको साथ मैदान उत्रेका छौँ आज पनि।
जस्तै अब तपाईँहरूको यो जुन जेनजीको यो विरोध प्रदर्शन कसरी जान्छ, कसरी अगाडि बढ्छ अब?
अब यो हाम्रो चाहिँ अब हिजोको आन्दोलन चाहिँ एकदम भयावह नै छ, तर आज चाहिँ हाम्रो सोचा जस्तो मान्छेहरू हिजो गोली चलाएको काण्डले चाहिँ आज आइदिनु भएको छैन र तर नडराउन, आफ्नो देशको लागि नडराउन आग्रह गर्न चाहन्छु र यो आन्दोलन चाहिँ हामी जारी रहन चाहन्छौँ। जुन हाम्रो हिजो भाइहरू साथीहरूले जसरी गोली हान्नु परेको छ, यो आन्दोलन यत्तिकै सक्नु हुँदैन, यो कन्टिन्यू जारी नै गरिराख्नुपर्छ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम मोहन,
घर चाहिँ कता?
मेरो नेपालगञ्ज पश्चिम।
जस्तै हिजो जेनजीले जुन सडक प्रदर्शन गर्यो नि भ्रष्टाचार विरुद्ध, त्यो प्रदर्शनमा प्रहरीले गोली चलाएर कतिपय जेनजीहरूको मृत्यु पनि भएको छ, कतिपय घाइते पनि छन्। फेरि तपाईँहरू सडकमा आउनु भएको छ, त्यसैको विरुद्ध के भन्न चाहनुहुन्छ?
यस्तो हो, त्यो एक प्रकारको दमन हो, त्यो तानाशाही हो, त्यो निरङ्कुशता हो, होइन? त्यो हामीलाई त्यस्तो शासन पद्धति चाहिएको छैन जहाँ एउटा निहत्या भनौँ न निर्बल के अरे विद्यार्थीमाथि चाहिँ दमन भएको छ, होइन, हत्या भएको छ, होइन? त्यो बिचरा सानो बच्चाको के दोष, होइन? जो शान्तिपूर्ण तरिकाले हामीले जेनजीको, म हिजो आएको थिएन, होइन, जेनजीको शान्तिपूर्ण तरिकाले आन्दोलन भइरहेको बेलामा, होइन, ठिक हो, मतलब यस्तो हो, यहाँको युवा, देशको अहिलेको देशको युवा फ्रस्ट्रेसन टोटली भयो होइन। अनि त्यो हिसाबले चाहिँ ठिक छ, राज्य पक्षले चाहिँ कसरी प्रति भनौँ न एक हिसाबले हाम्रो आफ्नो त संरक्षण त गर्नु पर्यो। अब सांसद जलाउन खोज्दाखेरि त उनीहरूले संरक्षण गर्छ, तर त्यो संरक्षण गर्दाखेरि जो चाहिँ भनौँ न एक हिसाबले शान्तिपूर्ण तरिकाले आन्दोलनमा बसिरहेछ उनीहरूलाई चाहिँ गोली नै हान्नुपर्ने, त्यो पनि हेडसट होइन। तिनीहरूले गोली हेर्नु न कसरी लागिरहेछ, टाउकोमा, छातीमा, मतलब घुँडादेखि तल हान्नुहोस्। अहिले पनि हामीले यहाँ चाहिँ जुन आन्दोलन भइरहेछ अहिले हाम्रो यहाँ पनि अहिले लट्ठी देखाउँदाखेरि भागेको छैन त तिनीहरू विद्यार्थी। हाम्रो अहिले यहाँ जति पनि आएको थोरै विद्यार्थी होला, म विद्यार्थी हो, अरू विद्यार्थी हो कि होइन मलाई थाहा छैन, तर म चाहिँ यो देशको लागि मर्न तयार छु। मलाई मेरो देशको माया छ, मलाई मेरो देशको विकासको माया छ। जब यो देश रहन्छ तब म रहन्छु, तब मेरो अस्तित्व रहन्छ। म भले जुनसुकै दुनियाँमा जाऊँ, मलाई जो भनौँ न एक किसिमको त्यहाँको कार्ड मिलोस्, तर आफू जन्मेको ठाउँ होइन, आफू हुर्केको ठाउँ, आफू बढेको ठाउँको माया लाग्छ। प्लस बाहिर जाँदाखेरि म बाहिर पहिले पनि गइसकेको भारतमा, त्यहाँको दमन, त्यहाँ तिनीहरूले हामीलाई जुन रूपमा हेप्छ नि त्यो मतलब अचम्मै लाग्ने हेपाइ छ। तिमीहरूको नेपालमा तिमीहरू गोर्खाली, तिमीहरूकोमा काम छ कि नै होइन, तिमीहरू यहाँ किन आएको, यस्तो नाना थरी कुराहरू भन्दाखेरि एकदमै मन दुख्छ। त्यस कारणले चाहिँ म आज यहाँ किन आएको भने मारोस्, मलाई मारोस्, मलाई मर्न के अरे म मर्नदेखि डराउँदैन, तर सबै हिजो जति आउनु भएको छ त्योभन्दा डबल ठिक छ। अहिले चाहिँ एक किसिमको यहाँ प्रतिबन्धित छ, कर्फ्यू छ, त्यो हिसाबले चाहिँ ठाउँ ठाउँबाट विरोध प्रदर्शन भएको छ, एकदमै राम्रो कुरा हो। तपाईँ त्यहाँदेखि लाग्नुहोस्, हामी यहाँबाट लाग्छौँ, सबै लाग्न पर्यो। अब ठाउँ ठाउँबाट उठ्न पर्यो, गाउँ गाउँबाट उठ्न पर्यो होइन, कुना कुनाबाट उठ्न पर्यो, पहाडी, हिमाली, तराई, मधेसी जति पनि छ सब एक ठाउँ भएर एकजुट भएर हामीले चाहिँ यो तपाईँको देश परिवर्तनका लागि, सत्ता परिवर्तनका लागि लड्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
तपाईँको परिचय?
मेरो सञ्जीव श्रेष्ठ।
जस्तै तपाईँहरूले हिजो जुन जेनजीले सडकमा भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुभयो, तर त्यही बिचमा जुन प्रहरीले गोली चलाएर
जुन शान्तिप्रिय आन्दोलन भइरहँदाखेरि पनि अब मुठभेड भयो, अब दुई विपरीत पक्षहरूबाट केही नराम्रो भएर उनीहरूले गोली प्रहार गर्यो, विद्यार्थीहरूलाई कतिजनालाई घाइते भयो, कतिजनालाई मारिदिएको छ, कतिजना विद्यार्थीहरू पनि अब मान्छेहरू बेपत्ता छ, हराएको छ। हाम्रोमा केही पनि थिएन। अब यो सरकारलाई अलिकति यो सरकारले केही करप्सनहरू, भ्रष्टाचारहरू भएको छ, नराम्रोहरू छ, त्यो न्यायको लागि, मागको लागि, त्यो विद्यार्थीहरू 18 वर्षको विद्यार्थीहरूको लागि जुन आन्दोलन गरेको थियो त्यसमा कतिजना विद्यार्थीहरूले जुन मृत्यु गुमाउनु पर्यो र मृत्यु पनि भयो, त्यसको लागि दुःख लागिरहेको छ। र यो हाम्रो मात्रै माग होइन, विद्यार्थीको माग होइन, सम्पूर्ण समाज नेपाल, यो जुन देश विदेशमा सम्पूर्ण जहाँ बस्नुभएको छ सबै विद्यार्थीको लागि, नेपालीहरूको लागि, जनताको लागि माग हो। र यो कुनै एक पक्षको माग होइन, कुनै पार्टीको होइन, यो सब नेपाली आम जनता बच्चादेखि वृद्धासम्मको माग थियो।
अब चाहिँ जेनजी कसरी जान्छ अगाडि?
अब जेनजी अब आन्दोलन यहाँ मात्रै होइन, सारा संसार विदेशमा जुन आन्दोलन चलिरहेको छ, हाम्रो माग, हामी कुनै हत्या चाहँदैन, हाम्रो शान्तिप्रिय माग हो र हामीले बस उनीहरूलाई अलिकति केही त्यस्तो नराम्रो कार्यहरू क्रियाकलापहरू जुन भइरहेको छ त्यो रोक्नलाई मात्रै हो, हामी हत्या चाहँदैन।
धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो टङ्कनाथ सुवेदी।
जस्तै हिजो जुन जेनजीले जुन सडकमा भ्रष्टाचार विरुद्ध विरोध गरेको थियो, तर सरकारले चाहिँ गोली प्रहार गरेर कति विद्यार्थीहरू जेनजीहरूको मृत्यु भएको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नुभयो?
मैले त के भन्छु भने यो सरकार नेपाली जनता र युवा बालबालिकाको लागि बनेकै सरकार होइन, यो लुटेराको सरकार हो। यो चाहिँ कसरी हुन्छ यिनीहरू? तपाईँ एउटा कुरो मलाई भन्नुहोस्, उत्तरी ध्रुव र दक्षिणी ध्रुव कहिले मिल्छ? मिलाइ देख्नु भएको छ अहिले संसारभरि। तर हाम्रो यहाँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिलेर लुटेर खाइरहेछन्। यो लुटेर दोषलाई सिद्ध्याइदिइसके बाँकी। अब अलिअलि युवा शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, अब यो देशमा अरू के कुरा गर्नु ल भन्नुहोस् मलाई, छ केही बाँकी?
जस्तै जुन गृहमन्त्रीले राजीनामा दिएर
राजीनामा दिएर होइन, उसलाई त सडकमा ल्याएर चाहिँ पेट्रोल खनेर आगो लगाउनुपर्छ नेताहरूलाई। जसरी नेपाली युवाहरू बच्चाहरूलाई चाहिँ जसरी यिनीहरूलाई ताकी ताकी चाहिँ टाउकोमा छातीमा गोली हानेका छन् भनेदेखि उनीहरूलाई चाहिँ सडकमा ल्याएर चाहिँ पेट्रोल हालेर चाहिँ आगो लाउनु हुँदैन हामीले। त अब त्यो दिन आइसके, अब धेरै दिन छैन त्यो दिन।
जस्तै जेनजीलाई चाहिँ कसरी सम्झाउन चाहनुहुन्छ, कसरी भन्न चाहनुहुन्छ?
तिम्रो
परिचय?
मेरो फुर्साङ तामाङ हो, मेरो घर चाहिँ काभ्रे तेमाल हो।
जस्तै तपाईँहरू जेनजीले जुन तरिकाले हिजो प्रदर्शन गरेको थियो नि, प्रहरीको गोलीबाट कतिको ज्यान पनि गयो, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यस्तो, अब यो नालायक सरकार चाहेन, बस मलाई यति चाहियो कि हाम्रो जुन जेन्सी युवाहरू छ नि, आउनेको बाटोमा राम्रो होस् होइन, आउने दिनमा राम्रो होस्। अब सबै यो यस्तो छ नि जुन कन्डिसन माहौल भइरहेको नि, यसले त शान्तिपूर्वक त भइरहेको थियो हिजोसम्म होइन। अनि हिजो त्यस्तो गऱ्यो नि त जेन्सी युवाहरूलाई चाहिँ त्यस्तो गोली हान गऱ्यो होइन, बिचरा होइन। भर्खरको युवाहरू थियो नि त, भर्खर के गर्छु हामीलाई अधिकार माग्न आएको हो नि त उनीहरू त, मलाई अधिकार माग्न पाएन, त्यसैले यस्तो माहौल भएछ। यो चाहिँ अब।
गोली हानिसक्यो माथि अब। ओ मामा यहाँ
शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि भित्रतिर असुर ग्यास प्रहार गरेको अवस्था छ, देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँहरूले।
यत्रो ढुङ्गा हानेर अब गोली हान्छ, अब गोली हान्छ, अब गोली हान्छ। छिरो छिरो दाइ छिरो। उहाँ
बनाइदिन्छु।
अहिले चाहिँ बन्दुक हान्यो हानिसक्यो।
अहिले तर्साइरहेको छ क्या आज।
ए मान्छे आउँछन् भनेर यातायातै बन्द गरिदियो रहेछ नि त यार। देशव्यापी यातायात बन्द। यो तार बिजुली भयो भने करेन्ट लाग्छ नि तार भने फेरि बाइकमा आयो। होइन। यिनीहरू।